यो त एक काम दुई पन्थ भएछ त, माथि प्लास्टरमा हाल्दा मुनि जमिहाल्दो रहेछ होइन। अनि यताबाट चाहिँ हाम्रो गाउँको सिन हेर्न पाइन्छ। गाउँमा हेर्नुहोस्, माथिबाट कालो बादल भएर आएको छ, पानी पर्नलाई अन्धाधुन्द भइरहेको छ है। हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, welcome back to our YouTube channel. आज हेर्नु कति धेरै दिनपछि भ्लग बनाउँदैछु, किनभने नि मेरो बाहिर काम बाहिर काम बाहिर कामले गर्दाखेरि भ्लग बनाउने टाइमै निस्केको छैन क्या। अहिले मैले अब बाहिर बाहिर कति धेरै कामहरू लिइरहेको छु नि त, 6-7 ठाउँमा काम छ। अनि हप्तामा भनौँ दुई तिनचोटि एक ठाउँमा जाँदा पनि दुई तिनचोटि अरू ठाउँ गर्दा गर्दै गर्दा गर्दै हप्तामा 7 दिन कुद्नुपर्छ, केही भ्याउन छोडिसकेँ क्या। अनि बिहान उठ्यो, खानासाना खायो, काममा गयो, अनि भ्लगै बनाउनु भ्याइँदैन। कति दिन भयो मैले भ्लग बनाएको पनि छुइनँ, झन्डै एक हप्तै हुन आँटिसक्यो। अनि तपाईँहरूलाई केही अपडेट पनि दिन पाएको छुइनँ, घर पनि के कस्तो भइसक्यो तपाईँहरूलाई मैले केही अपडेटै दिन पाएको छुइनँ क्या। अनि आज चाहिँ अलिकति टाइम निकालेर थोरै भए पनि टाइम चाहिँ भ्लगमा दिनु पऱ्यो भनेर अनि आज चाहिँ मैले अहिले ठ्याक्कै भ्लग स्टार्ट गर्दैछु होइन। खानासाना पाकिसक्यो, उहाँले त खाइसक्नु भयो, म चाहिँ नुहाइधुवाइ गरेर मात्रै अनि खानु पऱ्यो खाना, अनि खाना खाएर अनि रेडी हुनु पऱ्यो भनेर चाहिँ अनि भ्लग स्टार्ट गर्दैछु। अब यहाँ घरमा हाम्रो प्लास्टर पनि भइसकेको छ, मुनि तलको फ्लोर आधी उधी सबै कोठाहरू प्लास्टर, अनि मुनिको ढलाई पनि दुई तिनवटा कोठाहरू सबै भइसकेको छ नि त। अनि त्यसपछि उहाँले पानी लाउँछु भन्दै थियो, अनि माथि चाहिँ अस्ति हाम्रो ढलाई सकेर पानी जमाएको छ क्या अहिले चाहिँ, अरू केही छैन। अब त्यो पानी जमाएको छ, अब त्यो पानी जमाएको 22 दिन पछि चाहिँ अनि हाम्रो अरू फ्लोर तिनवटा माथि कोठा थपिएको छ है, तिनवटा भएको छ, त्यो जोडिन्छ। अनि इँटाहरू पनि आइसक्यो त्यही कामको लागि। अब उहाँले चाहिँ पानी लाउने अरे, अनि म पनि ल नि त भ्लग बनाउनु पऱ्यो यसो 10-12 मिनट भए पनि। धेरैजनाले भ्लग पनि हेर्न पाउनु भएको छैन, कमेन्ट पनि गरिराख्नु भएको थियो, भ्लग पनि आएन, अनि रमाइलो हुन्थ्यो घरको भ्लगहरू भनेर। सो आज चाहिँ म तपाईँहरूलाई अब घरकै भ्लग देखाउँछु। पानी पर्न आँटिसक्यो, मौसम पनि हेर्नु न यो बर्खामा है, असार साउन छ, साउनमा पानी आउन खोज्छ है। अहिले चाहिँ हाम्रो तेज इँटा आइसकेको छ यहाँ। उहाँ हेर्नु न आकाश यस्तो भएको छ पानी पर्नलाई। सो हाम्रो घरको चाहिँ ढलाई सकेर हेर्नु यस्तो भएको छ। आज चाहिँ मैले आइफोनबाटै भ्लग बनाउँदैछु, किनकि क्यामेरा प्याक गरेर राखेको छ, फेरि खोज निकाल गर्दा गर्दै हैरान हुन्छ नि त। अनि घर हेर्नु यहाँनिर अहिले फेरि बाङ्गो बाङ्गो पो देख्नुहुन्छ त तपाईँहरूले क्यामेराले गर्दाखेरि। पानी पर्नलाई कस्तो भएको छ। अनि माथि ढलाइसकेर परेवाहरू पनि माथि बस्न थालेका छन्, त्यहाँ पानी जमाएको छ नि त। अनि त्यो पानीमा नुहाउँछन् क्या परेवाहरू, कस्तो मजाले नुहाउँछन् है, यस्तो मजाले नुहाउँछन् कि हाम्रो मुवा पानी लाउनु थाल्नुभयो। यता प्यारार निस्किँदैछ पानी। अब त्यो मुनि भुइँमा पनि ढलाइ गरेको छ, अनि यो बरन्डा पनि निस्किने ठाउँमा अलिकति ढलाइ गरेको छ होइन। अनि त्यसरी गरेको छ। यो किचनको भाग चाहिँ अहिले प्लास्टर गरेको छैन, किचनको भाग बाँकी छ। अनि हामीले यहाँनिर झ्याल निकालेको थियौँ, यो झ्याल पनि यहाँ प्लास्टर भइसकेको छ। अनि यो लिभिङ रुम बाँकी छ, लिभिङ रुम त अब माथिदेखि गर्दै गर्दै तल ल्याउनु पर्ने हो नि त, त्यही भएर चाहिँ अहिले यो गरेको छैन। अनि हाम्रो यतातिरको चाहिँ प्लास्टरको भाग सबै सकिसकेको छ यतातिर। उहाँ हाम्रो मुवा पानी लाउँदै हुनुहुन्छ। उहाँ मुवा नभिजाउनु है, तपाईँ त साह्रै फडा पो हुनुहुन्छ त, यहाँ भिजाइदिइहाल्नुहुन्छ। त्यहाँ प्लास्टर गरेको ठाउँमा पानी जमाउनलाई मुवाले बालुवा लाएर पुर्नु भएको छ, इँटा लाएर। यतातिर हेर्नु, यतातिर यी प्लास्टर गरिसकेको छ नि त यहाँनिर। अनि त्यही भएर प्लास्टर गरेर यहाँ पानी, ए प्लास्टर अरे यो ढलाई, यसलाई ढलाई भन्छ, यसलाई प्लास्टर भन्छ नि त होइन। यो माथिकोलाई चाहिँ प्लास्टर भन्छ, अनि यसलाई चाहिँ ढलाई भन्छ। यसरी बिजुलीको काम गरिवरी सबै प्लास्टर माथिको सकिएको छ भने मुनिको ढलाई पनि लगभग यहाँनिर चाहिँ एउटा रुम सकिसकेको छ। यहाँनिर हेर्नु होला यी त्यसरी चाहिँ यहाँ ढलाई भइसकेको छ। अनि यता पनि ढलाई भइसकेको छ। ऊ अब सुड्डीले सबै भिजाएर सक्ने हुनुभयो मलाई यस्तो जाडामा पानी पर्नलाई उहाँ कस्तो बाहिर, अनि पानी पर्नलाई उहाँ अन्धधुन्द भइरहेछ। परो परो परो। यो त एक काम दुई पन्थ भएछ त, माथि प्लास्टरमा हाल्दा मुनि जमिहाल्दो रहेछ होइन, सजिलो पो भएछ त। यसरी चाहिँ सुकेछ है, यता पनि सुकेछ। अनि यो रुम ढलाई भएको छ, प्लास्टर भएको छ, यताको रुम ढलाई प्लास्टर सबै भएको छ। अनि यताको रुम पनि यता पनि सुकेछ है पानी त। यताको रुम पनि यहाँनिर ढलाई प्लास्टर सबै भइसकेको छ है। सो यहाँ हेर्नु होला, यो टोइलेटको भाग चाहिँ बाँकी रहेछ। यहाँनिर म अहिले पानी हाल्दै रहेँ यहाँ क्यामेरामा सबै थोप्पा थोप्पा निक्लेछ त, भयो होला। यहाँ टोइलेटको भाग चाहिँ बाँकी छ है, यहाँ चाहिँ पुरेकै रहेन रहेछ। अब यहाँ पुरेर पानी हालेर अनि गर्छ। टोइलेट बाथरुम बनाउँदाखेरि चाहिँ यो चाहिँ जहिले एनी टाइम राख्नु क्या, यो चाहिँ किनकि स्याम्पूहरू राख्नुलाई कति सजिलो हुन्छ क्या। यो भएपछि टक्क त्यहाँ प्लास्टर मिलाएर गरेर अनि त्यसरी त्यहाँनिर टक्क राम्रोसँगले मार्बल अथवा टाली लगाएपछि त कति राम्रो देखिन्छ त्यहाँनिर, दामी भइहाल्छ नि। ल हेर्नुहोस् न, यहाँ यसरी बनाउनुपर्छ। सो हाम्रो चाहिँ यो एट्याच टोइलेट बाथरुम यहाँनिर भयो। अनि त्यो झ्याल, अनि यतापट्टि चाहिँ यहाँनिर दराज बस्छ, यहाँनिर चाहिँ ड्रेसिङ टेबल हुन्छ टक्कसँगले, त्यहाँनिर मेकअप टक्क गर्ने खालको दामी हुन्छ। अनि यहाँ ढलाई गरिसकेको छ, यो प्लास्टर पनि गरिसकेको छ। ल हेर्नु यहाँ बिजुली सिजुली सबैको काम सकिएर अनि यताबाट चाहिँ हाम्रो गाउँको सिन हेर्न पाइन्छ। गाउँमा हेर्नुहोस् माथिबाट कालो बादल भएर आएको छ, पानी पर्नलाई अन्धाधुन्द भइराखेको छ है। यस्तै यस्तै छ साथीहरू। अब माथि चाहिँ पानी जमाएको छ, माथि ढलाई गरिसकेको ठाउँमा चाहिँ अब यतातिर गर्न बाँकी नै छ कति काम है। अब मिस्त्री दाईहरू चाहिँ त्यही अब माथि पानी जमाउन्जेल चाहिँ अर्को साइड जानुभएको छ। अब अर्को साइडको काम सकेर अनि त्यस पछाडि आउनुहुन्छ। पानी पो पर्न थालिसक्यो त हौ। अब त्यो पानी जमाउन्जेल त माथिको केही कामै हुँदैन रहेछ नि त। अब यहाँ माथिको काम त यो यस्तै छ, टेका सेका लगाएको छ, अन्धाधुन्दा छ, सबै केही छैन। यो कहिले सकिन्छ माथिको जोडेर अनि त्यस पछाडि एकैचोटि प्लास्टरको काम सिधै गर्नुहुन्छ अरे क्या, त्यही भएर हो। सो गाइज हाम्रो चाहिँ यहाँ माथि चाहिँ यसरी पानी जमाएको छ। यहाँ माथि एउटा सिन झन् दामी देखिन्छ बवाल। उपर परेवाहरू हेर्नु कति मजाले खेल्दैछन् पानीमा, हेर्दा पनि हेर्दैनन् ती दुईजना त। हेर्नु न यस्तो मजाले बसिरहेछन् ती दुईजना जोडी, वल्लो छेउ र पल्लो छेउ मस्त पानीमा नुहाइधुवाइ गरेर बसेका जस्तो छन्, नुहाइधुवाइ गरेर बसेछन् केटाकेटीहरू, त्यसरी बसिरहेछन्। यसरी जमाएको छ पानी सबैतिरै, यहाँ हेर्न सक्नुहुन्छ यसरी। अब म पनि खानासाना खान्छु, नुहाइधुवाइ गर्छु, अनि त्यस पछाडि काममा जानु छ साथीहरू होइन। अब के गर्नु, पानी पर्न लाग्यो, अब स्कुटरमा हिँड्दा भिजिन्छ पनि, र पनि काममा जानै पर्यो। पानी ठुलो पऱ्यो भने चाहिँ जान्न, ठिक ठिकै पऱ्यो भने त अलिअलि छिट्टै आयो भने त यसो भिज्दै ओर्दै भयो भने कुदिन्छ साथीहरू, नो प्रब्लम। हल्का फल्का छिट्टै आएर त केही हुन्न, धेरै ठुलो पऱ्यो भने चाहिँ भिजिन्छ। फेरि अहिलेको पानीमा भिज्यो भने त भाइरल ज्वरो आउँछ क्या, यस्तो ज्वरो आउँछ कि अहिलेको यो ज्वरोलाई चाहिँ साँच्चै भन्नु भने सबैजनाले एकदम केयर गर्नुहोस् है, केयरलेस नगर्नु, किनभने अहिलेको ज्वरो भनेको एकदम डेन्जर छ, मान्छेलाई एकदमै गाह्रो बनाउँछ क्या यो अहिलेको ज्वरोले चाहिँ। त्यही भएर तपाईँहरूले जति सक्दो के गर्नु भन्दाखेरि ज्वरो कि त पानीमा नभिज्नु, भिजिहाल्नु भयो भने अलिक केयर गर्नु क्या आफूलाई, त्यस्तो गर्नु, नभए त गाह्रो हुन्छ है यो ज्वरोमा त। अहिले त भाइरल ज्वरो जताततै ज्वरो छ, त्यही भएर सो अब म पनि खानासाना खानु पऱ्यो, अनि त्यस पछाडि रेडी हुनु पऱ्यो, अनि रेडी भएर निस्किनु पऱ्यो साथीहरू, किनभने अब ढिलो गऱ्यो भने त म पनि भ्याउँदिनँ अहिले, के र के गर्दा गर्दै ढिला हुन्छ फेरि निस्किनलाई। माथि पुगेर तल आउँदा गर्मीले हप्प्याक हप्प्याक। यतापट्टि हेर्नु लु, यतापट्टि पनि यस्तो छ। अहिले त केही देखाउने लायकै छैन, यही घरको अपडेट मैले तपाईँहरूलाई दिएकै थिइनँ नि त, त्यही भएर 10-12 मिनट भए पनि छोटो मिठो भ्लग बनाइहाल्छु भनेर चाहिँ स्टार्ट गरिहालेँ। स्टार्ट गरेपछि बनाउन कति बेर पनि लाग्दैन, तर स्टार्टै गरेन भने बनिँदै बन्दैन, भ्लगै बनाउन अल्छी लाग्छ भन्दा नि टाइमै मिल्दैन क्या। यस्तो 10-15 मिनट टाइम भएको बेलामा यताउति हल्लिहाल्यो भने सकिहाल्छ, नत्र भने बनाउँछु। फेरि म आउँदाखेरि मैतिर फर्काउनु पर्छ पानी, म आउँदैछु भने चाहिँ मैतिर फर्काउनु पर्छ।
काम गर्नु त
के गर्नु?
अहिले यहाँ काम गर्नु।
ल तपाईँ भ्लग खिच्नु म गर्छु, तपाईँ यहाँ भ्लग खिच्नु म गर्छु।
म त खिच्दिनँ।
ओ म त खिच्दिनँ अरे।
आफू भिजेर चाहिँ चुप्प हुन्छ, पानी हाल्दाखेरि उसलाई चाहिँ अलिअलि भिज्दा पनि ऊ भइसक्यो। त्यो पानी हाल्नु सजिलो छ भनेको।
सजिलो छ त अनि, फेरेर पार्नु त हो नि वरिपरि। पानी हाल्नु धेरै सजिलो काम हो।
उँभो फर्केर हाल्यो भने सबै आफ्नै जिउभरि खनिन्छ, सजिलो छ।
घर बनाउँदाको अनुभव केही सेयर गरिदिनु न त मुवा, के कस्तो हुँदो रहेछ घर बनाउँदाखेरि, कतिको टेन्सन तनाव हुँदो रहेछ, कतिको काम गर्नु पर्दो रहेछ, यसो भनिदिनु त।
टेन्सन त अब हुन्छ नि, अब मिस्त्रीहरूले हाल्छन्, हाल्न त पानी, तर आफूले हाले जस्तो हाल्दैनन्। आफूले लाउनु पर्छ, आफ्नो घर हो, मिहिनेत गरेर अरूले लाएको भरमा छोड्नु हुँदैन। आफू त जुग जुग बस्ने घर हो, छोरा नाति सामानलाई पुग्ने, अनि अब आफूलाई टेन्सन त हुन्छ नि। अनि हाल्छन् मान्छे, उनीहरूले पनि हाल्न त, तर अब कहाँ हाले चित्त बुझाउनु पर्यो, नभए अब आफूले यस्तो मिहिनेत गरेर चाहिँ हालिदिँदैनन्। हाल्छन् हाल्न त मिस्त्रीले पनि, तर पनि आफ्नो जस्तो चाहिँ गर्दैन।
आफूले हाले जस्तो र आफूले मिलाए जस्तो त कहाँ हुन्छ र।
यता सर, यता सर।
ल हेर्नु, यहाँनिर यसरी प्लास्टर गरेपछि त राम्रो देखिँदो रहेछ कि बिमहरू पनि।
म अब मिस्त्रीहरूले त अब फेरि स्टेप स्टेप अब हेर्नु है, यी दुलाहरू कति दुला टाल्दिएकै छैन हो।
होइन, त्यो त बिजुलीको हो नि त।
होइन, उता पनि दुला छ नि त बाँस राखेका।
ए।
अब यो भित्तोलाई कतिचोटि पानी हाल्नुपर्छ। अब तपाईँको आफू इँटा लगाएपछि एकपल्ट, प्लास्टर गरेपछि एकपल्ट, फेरि इँटा आधी आधी गरेर लगाइदिन्छन्, कुनै कुनै ठाउँमा छुट्टै छोडिदिन्छन्, फेरि लाउनु पर्यो। एउटै कोठालाई सातचोटिसम्म दोहोरिए दोहोरिए लाऊ। अब त्यो दुला टालेपछि अब त्यो दुला पनि त दर्मिलो बनाउनै पर्छ। अब बनाउनु पर्छ, अनि अब त्यसमा पनि पानी त हाल्नै पर्यो अब त्यो दुला टालेको ठाउँमा। अनि अब एकै ठाउँमा मात्रै हालेको देखिन्छ कि अब यसमा मैले कतिचोटि भइसक्यो यहाँ हालेको, अब सुरुदेखि अहिलेसम्म कतिचोटि भयो। अब त्यो दुला टाल्दा फेरि अर्कोचोटि पनि हाल्नुपर्छ अब। अनि के गर्नु?
मुवालाई त नुहाउनै पर्दैन, यी पानी लाउँदा लाउँदै नुहाइसक्नुहुन्छ,
अँ, जिउ गनाउँदैन त्यसरी, नुहाउनु त पर्छ नि, किन पर्दैन?
पानी लाउँदा लाउँदै नुहाइसक्नुहुन्छ। अनि
ए, आज त जाडो जाडो भएछ, हिजो त शीतल भएको थियो, आज त जाडो भयो।
बाहिर पानी पर्न लागेको छ नि त, मौसम धुम्म परिरहेको छ।
अब यसरी कुनाका चलाउँछौँ अब हामीले। अब मिस्त्रीले लगाइदिँदा सर र यसो गरे सक्यो, अब भिजाइदिएपछि उनीहरूले लगाएको भइहाल्छ।
आफूले गरे जस्तो त कहाँ हुन्छ र परिपक्व काम।
अब यो यति लायो कि अब फेरि एकछिन सुक्छ, अन्त लाउँदा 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 आयो, अनि यता सुकेको हुन्छ, फेरि फेरि लगाइदियो। तिनचोटि चारचोटि लायो भने चाहिँ अनि दिनभरिलाई नलाउँदा पनि हुन्छ।
हैट, लु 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 लु, आमाले मेरो फोन चाहिँ, आमाले मेरो फोन बिगारिदिनु।
छोडै छोडै आलु त्यहाँ यता जा न, यता यता ए सिँढीमाथि बस न, उयो सिँढीमा किन नआउनु?
कहाँ म जान्छु, नुहाउँछु। अब नुहाइ गरेर भात खान्छु, अनि म रेडी भयो। के भन्नुहुन्छ हौ?
यी नुहाउ न, म नुहाइसकेँ, त नुहाउन
के गर्नु अरे?
मलाई त नुहाइसक्छु मुवाले भनेको नि, तँ नि आइज नुहाउन।
नुहाउँदिनँ म यहाँ, म उतै जान्छु।
म भिडियो के अरे मोबाइल बोकिदिन्छु, तँ पनि।
नाइ, तपाईँले नुहाउनु अब मजाले। सो गाइज, अब म पनि नुहाइँदै गर्छु, माम खान्छु है। हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। होइन, कस्तो देखिन्छ आमामामामा, पछि त यत्रो सिसा हुन्छ है, डबल वाइट खतरा देखिन्छ।